www.laligurans.com।
दसैँ दिनको हे तिहारैमा देउसी खेल्न हे आएको हामी हे पिजीमलको हे आँगनीमा हे बासु दाइको हे नाम सुनेर हे धन पनि भएको हे मन पनि भएको हे कलाकारलाई हे माया गर्ने हे लोक सङ्गीतलाई हे सम्मान गर्ने हे बासु दाइलाई हे विश्वासै गरी हे देउसी खेल्न हे आएका छौँ हामी हे पिजीमलको हे बयानै सुने हे नुन पनि पाउने हे सुन पनि पाउने हे फिल्म हल भएको हे रेस्टुरेन्ट भएको हे ओरिजिनल सामान हे ठिकैको मूल्य हे पिजीमल आउन हे अनुरोध हाम्रो हे सामान किन्दा हे यही किन्नु राम्रो हे भन भन भाइ हो हे राम्ररी भन हे राम्ररी भन। हे फेरि आयो देउसी र भैलो यही भैलोमा गरौँ न रमाइलो। फेरि आयो देउसी र भैलो यही भैलोमा गरौँ न रमाइलो। फेरि आयो देउसी र भैलो यही भैलोमा गरौँ न रमाइलो। यही भैलोमा गरौँ न रमाइलो। देउसी खेल्ने ए भैलिनी खेल्ने ए भाइटिका लाउने ए तिहारै मान्ने ए त्यसपछि देशमा ए चुनावै आउँछ ए खुसियाली छाउँछ ए मङ्सिर 10मा ए मङ्सिर 21मा ए भोट हाल्न जाउँ है ए देश निर्माण गर्ने ए देश विकास गर्ने ए जनता नछल्ने ए जनता नढाक्ने ए योग्य उम्मेदवारलाई ए भोट हाल्नु पर्छ ए त्यसपछि मात्रै ए हाम्रो देश नेपाल ए अगाडि बढ्छ ए अगाडि बढ्छ। ए मङ्सिरमा चुनाव आउँदैछ नेपालीमा उल्लास छाउँदैछ। मङ्सिरमा चुनाव आउँदैछ नेपालीमा उल्लास छाउँदैछ। मङ्सिरमा चुनाव आउँदैछ नेपालीमा उल्लास छाउँदैछ।
ए हजुर हामी ए सबजना मिली ए अगाडि बढौँ ए कलाकारको ए हक अधिकार ए सुनिश्चित गरौँ ए नाचेर पनि ए बाँच्न पाउने ए गाएर पनि ए बाँच्न पाउने ए बजाउँदै बजाउँदै ए बाँच्न पाउने ए अधिकार ए सुनिश्चित गरौँ ए हाम्रो देशको ए कला संस्कृति ए धर्म सभ्यता ए जोगाइराखौँ ए रीतिरिवाज ए जोगाइराखौँ ए विकृति र ए विसङ्गति ए ल्याउन हुन्न ए आउन हुन्न ए त्यसैका लागि ए हामी कलाकार ए सङ्गठित हुन्छौँ ए यो देशको ए संस्कृतिलाई ए जोगाइराख्छौँ ए जोगाइराख्छौँ। ए फेरि आयो देउसी र भैलो राधिकाको नाच कति रमाइलो। फेरि आयो देउसी र भैलो राधिकाको नाच कति रमाइलो। फेरि आयो देउसी र भैलो राधिकाको नाच कति रमाइलो। ए राधिकाको नाच कति रमाइलो। ए राधिकाको नाच कति रमाइलो। Thank you so much. Thank you. Thank you. Thank you. यहाँ राधिका हमालले विनोद बाजुराले हारेको हो भन्नुभएको छ। विनोद बाजुराले हारेको होइन, एकछिन उहाँले शक्ति सञ्चय गर्दै हुनुहुन्छ। विनोद बाजुराले फेरि आउनुहुनेछ। हाम्रो यो आजको यात्रा जारी छ। हामी फेरि पनि भन्न चाहन्छौँ, यहाँ नेपालका लगभग सबै चर्चित कलाकार साथीहरू हुनुहुन्छ। उहाँहरू सबैको नेपालभरि धेरै कार्यक्रमहरू थियो, हिजो पनि, आज पनि, भोलि पनि। ती सबै आफ्ना व्यक्तिगत कार्यक्रमलाई, आफ्नो पेसालाई एकातिर पन्छाएर संस्थाको लागि जति पनि कलाकार साथीहरू यहाँ उपस्थित हुनुभएको छ, त्यसकारण तपाईहरुलाई मनोरञ्जन दिनको लागि मात्र होइन, संस्थाको लागि केही होस् भन्ने उद्देश्यले पनि र हाम्रो एउटा मौलिक संस्कृति जोगाउने उद्देश्यले पनि हामीले यो देउसी भैलो खेल्दै हिँडिराखेका छौँ। म सम्पूर्ण कलाकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यसैबीच चर्चित, अत्यन्तै चर्चित नृत्य निर्देशक, मोडल, रोक दोहोरगीत प्रतिष्ठा नेपाललाई सधैँ माया गर्ने प्रकाश भट्ट हाम्रो आज आउनुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। उहाँ।